मौन छ। इस्लाम भनेको एउटा शान्ति प्रतीक हो। इस्लामको बारेमा नबुझिकन जताभावी बोल्नु भनेको यो गलत हो। यो कुरालाई उहाँले तुरुन्त आफ्नो बोली वापस गरेर उहाँले माफी माग्नुपर्छ। यत्रो 40 लाख मुसलमान छन्, मुसलमानलाई कहिले पनि कमजोर नठानियोस्। मुसलमान मौन छ भनेर कहिले कमजोर नठानियोस्। भोलि बिहान यदि मुसलमान उत्रिन पर्यो भने त्यसको गाह्रो र त्यसको अवस्था कुन हुन्छ भन्ने कुरो त्यो आफै बुझ्न पर्ने अवस्था हुन्छ। हामीले आजसम्म मुसलमानको हक हितमा, मुसलमानको अधिकारमा मात्र होइन, हामी त नेपाल राष्ट्रको लागि हामी उभिएका व्यक्तिहरू हौँ र राष्ट्रको समक्ष हामी राष्ट्रको लागि मर्न पनि तयार थियौँ र मार्न पनि तयार थियौँ। तर उहाँले हामीलाई गलत सोच्नुभयो। हाम्रो धर्मकै बारेमा विरोध गरेर अहिले जातीय दङ्गा फसादमा लिएर आएर उहाँले जताभावी गर्न खोज्ने, फुत्किन खोज्नु भएको। जेएनजीहरूको त्यत्रो शहीदहरूको बच्चाहरूको रगतमाथि होली खेलेर उहाँ फुत्किन खोज्नु भएको, जातीय द्वन्द्व गरेर फुत्किन खोज्नु भएको। खै त कारबाहीको दायरा हिजो तपाईँको प्रधानमन्त्री नहुँदाखेरि 7 दिन पनि लाग्दैन कारबाही गर्नलाई भन्नुहुन्थ्यो त। खै त यत्रो 2 महिना 3 महिनासम्म के हेरेर बस्नुभएको प्रधानमन्त्रीज्यूले? अहिलेसम्म कटघरा र कारबाहीको दायरामा किन उभ्याउन सक्नु भएको छैन? हिजोको ज्यानमाराहरूलाई किन उनीहरूलाई हत्याराहरूलाई ठाउँको ठाउँ ठेगान लाउँछु भनेर अहिलेसम्म किन ठेगान लाउन सक्नु भएको छैन? आफ्नै धर्मको उल्लङ्घन गरेर तपाईँले द्रौपदीको इज्जत लुट्यो भन्ने व्यक्ति कसरी उहाँ सनातन धर्ममा हुनुहुन्छ? सनातन धर्मको नाम बेचिएर राखिएर त्यस्ता धर्म युद्धको विषयमा राजनीति गर्ने यति लाज लाग्दो मर्दो महिलाहरू तपाईँहरूले देशमा कसरी सनातनी धर्म भनेर उहाँलाई सम्मान गर्नुहुन्छ? उहाँको धर्मलाई कसरी सम्मान गर्नुहुन्छ? उहाँले बोल्नु भएको छैन द्रौपदीको इज्जत लुट्यो भनेर? यस्ता बेइज्जती महिलाहरूलाई कसरी तपाईँले सम्मानित प्रधानमन्त्री भन्नुहुन्छ? आफ्नै जात, आफ्नो धर्म, आफ्नो पहिचानको बारेमा थाहा नपाउने महिलाहरूलाई अहिले पनि अग्रसर भएर जातीय द्वन्द्वतिर फैलाउन खोज्ने एउटा प्रधानमन्त्री जस्तो व्यक्ति भएर शरम लाग्दैन? यस्ता महिलाहरू, यस्ता यस्ता देशका विडम्बना, यस्ता किराहरूलाई, यस्ता जनताहरूलाई पनि बुझ्नुपर्छ र जातीय धर्मको द्वन्द्व फसाउनेलाई त कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र आगामी दिनमा मैले अहिले यहीँबाट भन्न चाहन्छु, समग्र हाम्रो 40 लाख मुसलमानहरू छौँ, यदि हामीलाई द्वन्द्वतिर लैजाने र हाम्रो विरुद्धमा गलत गलत हाम्रो धर्मको विषयमा, हाम्रो ग्रन्थको विषयमा यदि गलत गरेर हामीलाई गलत कुराको निर्णयमा लिएर आउन सक्नुहुन्छ र न्याउने र निम्ताउने कुरा गर्नुहुन्छ भने हामी उहाँलाई छोड्नेवाला छैनौँ र चुप लाएर बस्नेवाला पनि छैनौँ। हामी मुस्लिम अगुवा हौँ, मुसलमानको अधिकारको लागि हामी जुन हदसम्म पनि जान सक्छौँ, तर आफ्नो अधिकारको लागि, पहिचानको लागि, तर गलत कामको लागि हामी अगाडि बढ्नेवाला छैनौँ। यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूले राम्ररी कान खोलेर सुन्नुहोस् र आफ्नो गल्तीको एहसास गरेर सामाजिक सञ्जालमा पनि उहाँले माफी माग्नुपर्छ। जसरी उहाँले हामीलाई बदनाम गराइयो, कुनै पनि धर्मले 7 वर्षको बच्चालाई विवाह गर्दैन, न त सनातन धर्ममा छ न कुनै पनि धर्ममा छ। यो विषयलाई अलिकति गम्भीर सोचेर चाहिँ अगाडि बढ्न पर्छ र आगामी दिनमा यस्ता धर्म युद्ध गराउने र मुसलमानप्रति अफवाह फैलाउने र गलत कुरा गर्ने मान्छेलाई नेपाल सरकारले कडाभन्दा कडा कारबाही गर्नुपर्छ।
एकदम मर्यादित ठाउँमा देशको पहिलो प्रधानमन्त्री र देशकै चाहिँ पहिलो महिला प्रधान न्यायाधीश जस्तो ठाउँमा बस्नुभएका हाम्रा शुसिला कार्कीजीलाई हामी चाहिँ अब यत्रो अब के भन्नुपर्दा जुन अभिव्यक्ति अस्ति दिनुभएको छ एकदम निन्दनीय अभिव्यक्ति दिनुभएको छ। सर्वप्रथम त उहाँलाई यस्तो मर्यादित ठाउँमा बसेर त्यस्तो अभिव्यक्ति नदिनुपर्ने हो। अब यदि दिएको छ भने समयमा आखिर सबैजनाले दुनियाँले हेरिरहेको छ, आफ्नो अभिव्यक्ति फिर्ता लिनुहोस् तपाईँ। र हामी चाहिँ मुस्लिम समुदायहरू तपाईँहरूको साथमा यो देशको लागि जब कुनै समयमा विदेशी ताकतहरूसँग पनि लडाइँ हुँदाखेरि हामी कान्धामा कान्धा लगाएर तपाईँ यो देशको भूमिको लागि, देशको र एकदम शान्तिको लागि हामी कुन ठाउँमा पछि हटेका छौँ? कुनै ठाउँमा पछि नहटेर एकदम देशको लागि मरै हत्ते गरी सहयोग गरेका छौँ। यस्तो अवस्थामा चाहिँ यस्तो मर्यादित ठाउँमा बसेर यस्तो एकदम सानो एकदम तुच्छ अभिव्यक्ति दिनु यो देशको प्रधानमन्त्रीको लागि शोभनीय कुरो होइन।
र यो कुरा यस्तै हामी त त्यो कौमबाट आउँछौँ, हामी त्यो समुदायबाट आउँछौँ जुन समुदाय जुन धरतीमा हामी जन्म लिन्छौँ र मरेपछि पनि हामी त्यही धरतीमा चाहिँ फेरि मिसिएर जान्छौँ। अब त्यस्तो समुदायलाई चाहिँ अर्को दोस्रो नागरिक जस्तो रूपमा त देख्नुहोस्। अब प्रत्येक समय तपाईँहरूलाई हामी सहयोग गर्दै आएका छौँ। त्यसैले एउटा शायरीको माध्यमबाट भन्न चाहन्छौँ, से बहादुर बाप के बेटा सितमगारों से खेला है, बहादुर बाप के बेटा सितमगारों से खेला है, लगाकर जान की बाजी तीर तलवारों से खेला है। बहादुर बाप के बेटा सितमगारों से खेला है, लगाकर जान की बाजी तीर तलवारों से खेला है। कौन जंगी जोर है जो विपक्षी से लश्कर से निकलेगा, बन के आग के गोला हमारे खंजर से निकलेगा। तपाई एकदम हेका रास्ता तपाईँलाई अब काम चाहिँ गर्नु पर्यो, त्यो काम नगर्ने र बिना कामको अभिव्यक्ति दिएर एकदम देशलाई झन सङ्कटमा पार्ने मनस्थिति बनाएर तपाईँ नबढ्नुहोस्। अब एउटा भन्छ, अब अहिलेको चाहिँ सरकारको काम चाहिँ के हो? चुनाव गराउने काम हो, अपराधीलाई समात्ने काम हो। अब हुन्छ, अब धेरै घटनाहरू छ, कहिलेकाहीँ त्यो पनि यो घटना चाहिँ रौतहट जिल्ला वृन्दावन नगरपालिका वार्ड नम्बर 9 को त्यो नगरपालिकाको म बसिन्दा हो। मेरो 8 भयो र त्यो 9 भयो। अब त्यहाँ हामी पनि सत्य तथ्य पत्ता गरेका छौँ, वास्तवमा त्यो घटना भएको छ। अब एउटा घटनाले गर्दाखेरि सिँगै समुदायमाथि चाहिँ यस्तो दोष लगाउनु र एकदम नराम्रो नजरले हेर्नु कतै पनि क्षम्य हुन सक्दैन। यस्तै अभिव्यक्तिहरू तपाईँहरू बेला बेलामा सुधारेर र सामाजिक सञ्जाल माध्यम, सामाजिक सञ्जाल मार्फत तपाईँ माफी चाहिँ सम्पूर्ण समुदायसँग माग्नुपर्छ। हामी पनि कुनै व्यक्ति विशेष गरेर, कुनै जाति विशेष गरेर कसैमाथि हामी अभियोग लगाउन कहिले पनि चाहेको पनि छैन, आरोपीमा पनि हुने पनि त्यस्तो छैन। र जसले अरूको धर्मलाई सम्मान गर्दैन उसले आफ्नो पनि धर्मलाई सम्मान गर्न जानेको हुँदैन। मलाई लागिरहेछ अब उहाँ चाहिँ आफ्नो धर्मलाई पनि सम्मान गर्ने मान्छे जस्तो लागेन मलाई, त्यही भएर अरूको पनि धर्मको माथि, अरूको समुदायको माथि यस्तो अभिव्यक्तिहरू दिइराख्नु भएको छ। अब यो अभिव्यक्ति यदि कुनै पनि किसिमले अन्त्यबाट मलाई लागिरहेको सञ्चालन भएर एउटा बैशाखीको जेन्जीको बैशाखी भन्नु न, यत्रो ठुलो आन्दोलन जेन्जीले गर्नुभएको छ, जेन्जी साथीहरूले गर्नुभएको छ र चाहिँ त्यसको नेतृत्व नीति अरूको र नेतृत्व चाहिँ अरूको भयो, त्यही भएर यस्तो यस्तो अभिव्यक्तिहरू आइरहेको छ। यो तपाईँ चाहिँ समयमा यो अभिव्यक्ति फिर्ता लिनु, हामी यहीँबाट तपाईँलाई सचेत गराउन चाहन्छु। र आउने समयमा पनि जुन कामको लागि, जुन उद्देश्यको लागि तपाईँ चाहिँ यो देशको प्रधानमन्त्री हुनुभएको छ, अब विधि र शासनमा त हुनुभएको छैन भन्छ अब अन्तरिम सरकारले, अब खोइ अन्तरिम सरकार कसरी बन्छ के बन्छ सबैलाई थाहा छ, दुनियाँले देखेको छ, संविधान त्यही छ। अब कहाँबाट आयो न संविधानको विधि र के विधि हुन्छ, नीति नियम केही छैन, त्योबाट बनेको पनि होइन। अब चाहिँ यो जेन्जीहरूको साथीभाइ, हाम्रो जेन्जीहरू साथीभाइको चाहिँ बैशाखीमा टेकेर उहाँ प्रधानमन्त्री हुनुभयो र जे मुखमा आउँछ त्यही तपाईँ प्लिज नबोल्नुहोस्। यदि तपाईँको भाषा, तपाईँको बोली यदि अहिलेको युगमा एआई या कुनै अन्य माध्यमबाट छ भने ठिक होला, तर तपाईँकै अभिव्यक्ति छ भने तपाईँ फिर्ता लिनुहोस्।
शहीदहरूको रगतबाट बनेको यो सरकार, हजारौं घाइतेहरूबाट बनेको यो सरकार आज आफ्नो उद्देश्यबाट विमुख हुँदै एउटा सामुदायिक र साम्प्रदायिक बीचमा एक किसिमको विखण्डन ल्याउने जुन कार्य यो सरकारका प्रमुखले जुन गर्नुभयो, शुसिला कार्कीजी, म उहाँलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने तपाईको नालायकीपन हामीले धेरै पहिला देखिसकेका थियौँ, तर जुन आज एउटा साम्प्रदायिकमाथि, एउटा समुदायमाथि जुन किसिमको टिप्पणी तपाईले जुन गर्नुभयो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। नेपाली मुस्लिमको या विश्व मुस्लिम समुदायको इतिहास यदि तपाईलाई जानकारी छैन भने त्यो इतिहास पढ्न म आग्रह गर्छु।
किनकि मुस्लिम समुदायको इतिहास तपाईले धेरै टाढा जानु पर्दैन, आजभन्दा 1400 वर्ष अगाडि जानुस् र त्योभन्दा अगाडि के थियो र त्योभन्दा पछाडि के भयो त्यति मात्र तपाईँ पढ्नुहोस्। त्यस पछाडि तपाईले बुझ्नुहुन्छ कि मुस्लिम समुदायको इतिहास के हो र मुस्लिम समुदायका हाम्रा आखिरी पैगम्बर हजरत मोहम्मदले जसरी समानता, समावेशी र महिला प्रेमी नीतिहरू जुन ढङ्गले जुन विश्व समुदाय बीच ल्याउनु भयो त्यो तपाईले भुल्नुभयो, यहाँ हिजो के सती प्रथा कि के भन्छ अरे, सती प्रथा तपाईले बुझ्नुहुन्न त्यो इतिहास। हिजो चाहिँ नि आफ्नो बुढो बित्यो भने त्यो लासमाथि गएर चाहिँ नि जिउँदै डढ्नु पर्ने इतिहास पनि छ नि, त्यो तपाईले कसरी भुल्न सक्नुभयो? तपाई अहिले उन्माद हुनुहुन्छ। 78 जना चाहिँ नि जेएनजीका रगतमा खेलेर तपाई उन्माद हुनुहुन्छ। तपाईले सपनामा पनि कल्पना गर्नुभयो, तपाईका एक एक पोलहरू खोल्दैछ। हिजो जसरी 4 घन्टामा मैहुम भन्ने दुई तिहाईका सरकारलाई चाहिँ नि 4 घन्टामा चाहिँ नि भाइ बहिनीहरूले चाहिँ उखालेर फ्याँके भने यदि हाम्रा मुस्लिम समुदाय लगायत उत्पीडनमा परेका समुदाय यदि उठे भने 4 घन्टा पनि लाग्दैन तपाईले त बालुवाटारबाट खेद्न। यो कुरो सचेत हुनुहोस्, तपाई हेक्का राख्नुहोस्। यो समुदायलाई मिलेर बसेको समुदायलाई, मिलेर बसेको सम्प्रदायलाई तपाईले चाहिँ नि बिथोल्ने काम नगर्नुहोस् र हाम्रो इतिहास तपाईलाई चाहिँ खोदल्नु पर्ने चाहिँ आवश्यकता छैन। तपाई आफ्नो इतिहास खोदल्नुहोस्, आफ्नो इतिहास बुझ्नुहोस्। हामी मुस्लिम समुदायहरूको भावनामा चोट पुर्याउने यदि कसैले पनि त्यस्तो कार्य गर्छ भने त्यसको विरुद्ध हामी मुस्लिम समुदाय एकजुट हुन्छौँ। हामी मुस्लिम समुदाय मात्रै होइन, हाम्रा पछाडि चाहिँ अन्य समुदायहरू पनि छन्। त्यसकारण हामीलाई चाहिँ त्यो हेपा प्रवृत्तिबाट जसरी तपाईले चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नुभयो त्यो धारणालाई चाहिँ सच्याउनुहोस् र मुस्लिम समुदायहरूको बीचमा चाहिँ जसरी तपाई चाहिँ टेलिभिजनमा बोलेर चाहिँ मुस्लिम समुदायलाई चाहिँ होच्याउने काम गर्नुभयो, त्यही टेलिभिजनमा तपाई चाहिँ बोलेर मुस्लिम समुदायको भावनाप्रति जुन चोट पुगेको छ त्यो सच्याउनुहोस् र माफी माग्नुहोस्। यही नै तपाईको लागि उत्तम उपाय हो। अन्यथा तपाईले यसलाई ढिलाइ गर्नुभयो भने फेरि तपाईले चाहिँ अर्को ज्वाला चाहिँ लाई तपाईले रोक्न सक्ने स्थिति तपाईसँग छैन। अहिले त त्यसै पनि यो सरकार निरही छ, कसैले पनि 1000 मान्छेले आवाज उठाएर चाहिँ आइदियो भने यो सरकार ढल्छ। त्यो स्थितिमा हामी छौँ। यो सरकारको कमी कमजोरी हामी आफैले हाम्रो समर्थनमा बनेको सरकार हो यो। तर तपाईले हाम्रा त्यो समर्थनलाई तपाईले चाहिँ लत्याएर हाम्रा भावनालाई चाहिँ चोट पुर्याएर अहिले मुस्लिम समुदाय माथि चाहिँ जुन किसिमको मर्म परेको छ त्यो तपाई मार्फत जुन कार्य गर्नुभयो त्यसको फेरि पनि पुनः म निन्दा र भर्त्सना गर्छु। र आखिरमा यो घटना जुन तपाईले चाहिँ घटाउँदै हुनुहुन्छ, यो घटना जुन अगाडि जुन बढाउन खोज्नु भएको छ यो नबढाइयोस् र म तपाईलाई सचेत गराउन चाहन्छु। सम्माननीय शुसिला कार्कीज्यू, तपाईले चाहिँ आफ्नो शब्द फिर्ता लिनुहोस्। यसैमा चाहिँ नेपाल र नेपाली र तपाईको पनि भलो हुन्छ।
जुन किसिमका अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले हाम्रो शिर लज्जित भएको छ। त्यसैले म आज उहाँहरूसँग किन एकै ठाउँमा छु भने यो तपाईँहरूको मात्रै समस्या होइन, यो मुस्लिम समुदायको मात्रै समस्या होइन, यो हामी सबैको समस्या हो। तपाईँहरूमाथि अन्याय पर्दाखेरि त्यो अन्यायले हामीलाई पनि बिहोर्छ, हाम्रो पनि शिर झुक्छ। मुस्लिम समुदाय नेपाल निर्माणको अग्रणी भूमिका खेलेको समुदाय हो। आज हामी जुन भूमिमा छौँ, जुन मुलुकको नागरिक भनेर हामी आफूलाई भन्छौँ, त्यो मुलुकको निर्माणमा उहाँहरूको जुन योगदान छ त्यो योगदान अन्य कुनै पनि समुदाय, अन्य कुनै पनि सम्प्रदायको भन्दा कम छैन, बरु उहाँहरू अग्रणी स्थानमा हुनुहुन्छ। त्यसैले जसले मुलुक निर्माण गर्यो, यो मुलुकसँग जो जोडिएको छ, यो माटोसँगको सम्बन्ध छ, नाता छ, त्यस्तो समुदायमाथि अपहेलित गर्ने गरी, घृणा र द्वेष उत्पन्न गर्ने गरी प्रधानमन्त्रीले जुन शब्दमा अभिव्यक्ति दिनुभयो त्यो प्रधानमन्त्रीको पदको लागि पनि शोभनीय छैन।
मुलुकको लागि पनि शोभनीय छैन, हामी कसैको लागि पनि शोभनीय छैन। त्यसैले प्रधानमन्त्रीमा अलिकति पनि सौम्यता छ भने आफ्ना भनाइहरू फिर्ता लिने मात्रै होइन कि मुस्लिम समुदायमाथि अनकन्डिसनल रूपमा माफी माग्नु पर्दछ। मुस्लिम समुदायलाई होच्याउनु भनेको नेपाल र नेपालीलाई होच्याउनु हो। मुस्लिम समुदायको अपमान गर्नु भनेको मुलुकको अपमान गर्नु हो। हामी एकअर्कासँग जुन आत्मीयताका साथ, जुन सौहार्दका साथ, जुन हार्मोनीका साथ बसेका छौँ, दाजुभाइको नाता छ, आमा छोराको नाता छ, दिदीभाइको नाता छ, जुन सामिप्यता छ, जुन मुलुकप्रतिको माया छ, निष्ठा छ, यी सम्पूर्ण कुराहरूलाई अवमूल्यन गर्ने जुन काम गर्नुभयो त्यो खेदजनक छ। जति खेद प्रकट गरे पनि पुग्दैन। सायद प्रधानमन्त्रीलाई यी शब्दहरूले छुँदैन होला, तर भोलि यो समुदाय भड्कियो भने त्यसको जिम्मेवारी कसले लिन्छ? उहाँ लिन सक्नुहुन्छ? त्यसले मुलुकमा पर्ने असरको जिम्मेवारी उहाँले लिन सक्नुहुन्छ? सक्नुहुन्न, उहाँसँग त्यो क्षमता छैन। त्यसैले जिम्मेवारी बोध गरेर तपाईँ सत्तामा बस्नुहोस्। तपाईँ असंवैधानिक त हुनुहुन्छ, तपाईँलाई संविधानले चिन्दैन, तपाईँको प्रधानमन्त्रीलाई पनि संविधानले चिन्दैन, तपाईँको सरकारलाई पनि संविधानले चिन्दैन, तपाईँ असंवैधानिक रूपमा शासनमा हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि तपाईँले निर्वाचन गराउनुहोला, मुलुकले निकास पाउला भनेर हामी जस्ता सबै नागरिकहरूले तपाईँलाई एक हदसम्म स्वीकार गरेका हौँ। तर तपाईँका क्रियाकलापहरू, तपाईँका अभिव्यक्तिहरू स्वीकार्य छैनन्। आज एउटा नागरिकलाई अस्वीकार्य भन्ला, भोलि अर्कोले भन्ला, तर सिङ्गो समुदायले जुन बेला तपाईँ हाम्रो लागि स्वीकार्य हुनुहुन्न भनेर त्यो समुदाय अगाडि उभिन्छ, तपाईँ यसको सम्बोधन कसरी गर्नुहुन्छ? राज्य नै निरीह बन्ने अवस्था हुन्छ। त्यसैले म तपाईँलाई हार्दिकतापूर्वक के अनुरोध गर्न चाहन्छु भने मुस्लिम समुदाय र आम नेपालीहरूप्रति तपाईँले उहाँहरूको मात्रै चित्त दुखाउनु भएको छैन, हाम्रो पनि चित्त दुखाउनु भयो। आम नेपालीहरूप्रति नै तपाईँले माफी माग्नुहोस्, यो नै तपाईँको लागि कल्याण र सद्बुद्धिपूर्ण पनि हुन्छ। आज मुलुक जुन तरल अवस्थामा छ, मुलुकको राजनीतिक दिशा र राजनीतिक गन्तव्य स्पष्ट छैन, मुलुक आर्थिक रूपमा कमजोर अवस्थामा छ, सांस्कृतिक रूपमा मुलुक कता जाँदैछ कसैलाई थाहा छैन। यस्तो एउटा तरल र भोलेटाइल अवस्थामा तपाईँले द्वन्द्वका शब्दहरू बोलिदिँदा, तपाईँले संविधान विपरीत, संविधानले रोक लगाएको भाषा बोलिदिँदा त्यसले पर्ने असर र त्यसको राजनीतिक, सामाजिक र सांस्कृतिक पक्ष र त्यसले उद्बोधन गर्ने सङ्कटप्रति अलिकति पनि तपाईँ जिम्मेवार र गम्भीर हुनुहुन्छ भने तपाईँले माफी माग्नुको अर्को उपाय छैन। त्यसैले म शुसिला कार्कीजीलाई, यो संविधानले तपाईँलाई प्रधानमन्त्री भनेर चिन्दैन, तपाईँ आफै घोषित प्रधानमन्त्री हो, रामचन्द्रजीले घोषित गरेको प्रधानमन्त्री हो। रामचन्द्रजीले संविधानको ठुलो उल्लङ्घन गर्नुभएको छ। रामचन्द्रजीमाथि त संविधानको धारा 101 बमोजिमको अभियोग, महाअभियोग लाग्न सक्छ। म यतातिर अहिले जान्न, संवैधानिक पक्षको म अहिले यति धेरै विश्लेषण गर्न चाहन्न, तर म आज कति कुरा भन्न चाहन्छु भने जुन समुदायले यो मुलुक बनायो, अग्रपङ्क्तिमा उभिएर लड्यो, यो मुलुकको निर्माताको रूपमा आफ्नो इतिहास कायम गरेको छ, तपाईँ त्यो समुदायप्रति संवेदनशील हुनुहोस्। त्यसैले म यहाँहरूलाई, यो समुदायलाई, मुस्लिम समुदायलाई, म तपाईँहरूकै समुदायकै व्यक्ति हो। मेरो धर्म फरक होला, मेरो संस्कृति फरक होला, तर म तपाईँहरूको दाजुभाइ हुँ। म तपाईँ जति नेपाली हो, म पनि त्यति नै नेपाली हुँ। त्यसैले म मेरो तर्फबाट क्षमा माग्न चाहन्छु र तपाईँहरूसँग मेरो साथ छ र तपाईँहरूको इज्जत र प्रतिष्ठा नै मेरो इज्जत र प्रतिष्ठा हो। तपाईँलाई होच्याउँदाखेरि मलाई पनि होच्याइएको हुन्छ, तपाईँको इज्जत हुँदाखेरि मात्रै मेरो पनि इज्जत हुन्छ, तपाईँको सम्मानमा मात्रै मेरो पनि सम्मान हुन्छ, मेरो र तपाईँको सम्मानमा मुलुकको सम्मान हुन्छ। त्यसैले यो मुलुकलाई निर्माण गर्ने र बचाउने काममा हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। तपाईँको इज्जत र प्रतिष्ठाको लागि मैले जहाँ उभिनुपर्छ, जहाँ लड्नुपर्छ, तपाईँलाई जहाँ साथ दिनुपर्छ, म तयार छु।
अगुवा साथीहरूले विभिन्न जिल्लाहरूमा र राजधानीका विभिन्न ठाउँहरूमा सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिप्रति आपत्ति जाहेर गर्दै विभिन्न कार्यक्रमहरू गरि नै राख्नु भएको छ।
र खासमा हाम्रो देशको क्षेत्रफलभित्र, हाम्रो भूगोलभित्र बसोबास गर्ने प्रत्येक जात जाति, प्रत्येक धर्मावलम्बी, प्रत्येक समुदाय नेपाली हुन् भनेर संविधानले भनिरहेको छ। र प्रत्येक जात जाति, धर्म, सम्प्रदाय, रङको आधारमा कसैमाथि विभेद हुनु हुँदैन। सबै नेपाली नागरिक हुन्, नेपालभित्र बसोबास गर्ने सबै नेपाली हुन् भनेर हाम्रो संविधानले राम्रोसँग व्याख्या गर्छ, जुन हाम्रो डाक्टर साहबले भनि नै सक्नु भएको छ। तर विडम्बना के छ भने जो आफै असंवैधानिक प्रधानमन्त्री बन्नु भएको छ उहाँलाई त संविधानको के मतलब? उहाँ संविधानको ज्ञाता हुनुहुन्छ होला, उहाँलाई नेपालको कानुनको विषयमा जानकारी होला, तर उहाँले बोलेको जुन व्यवहारिक अभिव्यक्ति हो त्यसबाट आज पुरै नेपाली समाज नै लज्जित भएको छ, मुस्लिम समुदाय मात्र होइन। किनभने उहाँको अभिव्यक्ति म पनि सुने, उहाँले मुस्लिमलाई मात्रै भन्नुभएको थिएन, त्यहाँ सनातन हिन्दू धर्मलाई समेत इङ्गित गरेर यस्तो प्रकारको पुरै सिङ्गो नेपाली समाजमाथि जुन एउटा हमला गर्नुभएको छ, खास गरी नारी जातिमाथि जुन हमला गर्नुभएको छ, यो वास्तवमा एउटा सम्मानित प्रधानमन्त्रीजीले मात्र होइन, एउटा आम नागरिकले पनि भन्न नहुने अभिव्यक्ति हो, भन्न नहुने कुरा हो। त्यसकारण यस्ता अभिव्यक्ति यदि उहाँबाट भुलचुक भएर उहाँको मुखबाट यस्तो अभिव्यक्ति, यस्तो बोली निस्केको छ भने उहाँ तुरन्तै तपाईहरूको अगाडि उहाँले माफी माग्नुपर्छ, आम जनतासँग क्षमा माग्नु आजको पहिलो कर्तव्य उहाँको हुनेछ। यदि उहाँ असल जिम्मेवार देशको सम्मानित प्रधानमन्त्रीको कुर्सीमा बसिराख्नु भएको छ भने पहिलो कुरा। दोस्रो कुरा, नेपालको इतिहासलाई हामीले हेर्ने हो भने 1825 भन्दा अगाडि विक्रम सम्वत 1825 मा जब अन्तिम काठमाडौँको लडाईँ भयो, पृथ्वीनारायण शाहले 26 मा काठमाडौँलाई एकीकृत राजधानी घोषणा गर्नुभयो। यसमा सबभन्दा बढी योगदान यदि कसैले दिएको छ भने यिनै मुसलमान समुदायले दिएको हो। चाहे यो युद्ध सिकाउने कला कौशल होस्, चाहे हतियार बनाउने कला कौशल होस्, चाहे लडाईँको लागि एउटा सिपाहीको तालिम दिने काम हो, त्यो मुसलमान समुदायले गरेको इतिहास कहिले पनि नेपालले बिर्सिने छैन। सम्मानित प्रधानमन्त्रीजीले बिर्सिनु होला, तर नेपालले कहिले पनि यो कुरालाई बिर्सिँदैन। 1825 को पछाडि नेपालका विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, विभिन्न क्रान्तिहरू र विभिन्न प्रकारका विद्रोहहरूमा समेत मुस्लिम समुदायको महत्त्वपूर्ण योगदान रहेको छ। चाहे त्यो रोडको लडाईँमा होस्, चाहे त्यो सदनको लडाईँमा होस्, चाहे त्यो देशलाई अगाडि बढाउनको निम्ति हर एक कुर्बानीमा मुस्लिम समुदायको अग्रणी स्थान रहेको छ। र अहिले जुन आन्दोलनलाई टेकेर प्रधानमन्त्री बन्नु भएको छ सम्मान्य शुसिला कार्कीज्यू, यो आन्दोलनमा पनि मुसलमानले रगत बगाएर उहाँलाई प्रधानमन्त्री बनाएको छ। यदि उहाँमा अलिकति विवेक छ भने त्यो रगतलाई सम्मान गरेर उहाँले क्षमा याचना माग्नै पर्छ, यसको अर्को विकल्प छैन। तेस्रो कुरा, देशभित्र सबै जात जाति, सबै धर्म, सबै सम्प्रदायलाई सम्मान गर्नु हामी सबैको साझा कर्तव्य हो, जिम्मेवारी हो। अच्छा, उहाँ जुन पदमा हुनुहुन्छ उहाँ त हाम्रो अभिभावक। यदि उहाँले कुनै धर्म, कुनै समुदाय, कुनै सम्प्रदाय, कुनै वर्गलाई यदि सम्मान गर्नु भएन भने हाम्रो मनले आज के भन्नु होला? हाम्रो जुन अभिभावक हुनुहुन्छ, देशको प्रमुख कार्यकारी पदमा हुनुहुन्छ, उहाँले नै हामीलाई तिरस्कृत गर्दै हुनुहुन्छ, उहाँले हामीलाई अपमान गर्दै हुनुहुन्छ भने हाम्रो मुटुले अहिले के भनिरह्यो होला? एकचोटि सबै नेपालीले यो कुरालाई मनन गर्नै पर्छ। किनभने यो मुस्लिम समुदायको मात्र कुरा होइन, इस्लाम धर्मको मात्रै कुरा होइन, यो समग्र नेपालीहरूको पहिचानको कुरा हो, नेपालीहरूको सम्मानको कुरा हो। यसमा सबैजनाले एकचोटि मनन गर्नै पर्छ। म भन्न चाहन्छु, उहाँले के बुझ्नु भएको छ इस्लामलाई? उहाँले इस्लाम र मुसलमानहरूलाई के बुझ्नु भएको छ? इस्लामको उदय भनेकै जुन चेलीबेटीहरूलाई जिउँदै गाड्ने प्रथा थियो, जिउँदै जलाउने प्रथा थियो, त्यसलाई अन्त गर्दै इस्लामको उदय भएको छ। यदि यो ज्ञान छैन भने उहाँले पढ्नु पर्छ। जतिखेर साउदी लगायतका देशहरूमा बच्चीहरूलाई, नानीहरूलाई जिउँदै गाडिन्थ्यो, उतिखेर रोक्नको लागि पैगम्बर मोहम्मदले ठूलो मुहिम चलाउनु भएको थियो। त्यो मुहिम भारतवर्षसम्म, हाम्रो नेपालसम्म पनि आइपुगेको थियो। अब कुनै नारी जल्नु हुँदैन, अब कुनै बच्चीलाई अपमान गर्नु हुँदैन, अब कुनै महिलालाई अधिकारबाट वञ्चित गर्नु हुँदैन भन्ने मुहिमबाट सुरु भएको धर्मप्रति उहाँलाई ज्ञानै छैन, सनातनको विषयमा पनि ज्ञान छैन। म त भन्छु, ज्ञान भएको मान्छेले यस्तो कुरै गर्दैन। सबभन्दा बढी ठुलो सनातनी त हामी हो। सनातन भनेको सत्यवादी हो, सतमार्गमा चल्ने मार्गलाई नै हामी सनातन मार्ग भन्छौँ। उहाँ कुन प्रकारको सत्यवादी कुरा गर्नु? झुटो कुरा गरेर एउटा सम्मान्य प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेर यसरी झुटो कुरा, एउटा समुदायलाई होच्याउने कुरा, एउटा धर्मलाई अपमान गर्ने कुरा गर्नु कहीँ कतैबाट बुद्धिमानी होइन। समुदायमा अनेक किसिमका मान्छेहरू हुन्छन्, कमी कमजोरी हुन्छ, कसैले गल्ती गरे होला, तर त्यो धर्मले गल्ती गरेको छैन, त्यो समाजले गल्ती गरेको छैन। कुनै व्यक्तिले गरेको छ भने त्यसलाई देशको कानुन अनुसार सजाय दिनुपर्छ, न कि प्रधानमन्त्रीले यसको अभिव्यक्ति दिनुपर्छ। यो गैर जिम्मेदाराना हरकत हो। र अझै इस्लामको स्टडी गर्दै जानुस् भने इस्लामले त के समाजभित्रका अनेकौं विकृतिहरूलाई हटाउने कुरा गरिरहेको छ। अहिले नेपालीहरू सबै बैंकको ब्याजबाट ऋणी छन्। इस्लामले 1400 वर्ष अगाडि भन्यो ब्याज खानु हुँदैन, ब्याज लिनु हुँदैन, यो वर्जित कुरा हो। अहिले पुरा नेपाल आक्रान्त छ। यदि यो इस्लामको कुरा यदि यहाँ मानेको भए हुन सक्छ ब्याजबाट ऋणी व्यक्तिहरूले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था हुन्थेन होला सायद। आज जुवा तास दुर्व्यसनीबाट हाम्रो समाज पुरा आक्रान्त छ। बोर्डर छेउका युवाहरू सबै डरगिष्ट भइसकेछन्, एकदम भनौँ न एउटा विनाश, समुदायको विनाश भइरहेको अवस्था छ, युवाहरू बर्बादीको अवस्थामा छन्। समुदायले, इस्लामले त्यसलाई 1400 वर्ष अगाडि रोकेको छ। यस्तो काम गर्नु हुँदैन, यसमा लाग्नु हुँदैन। जुवा, तास, रक्सी, मदिरा, चुरोट, हानिकारक वस्तु हामीले सेवन गर्नु हुँदैन भने इस्लामले उतिखेर वर्जित गरेको छ। के बुझ्नु भएको छ हाम्रो सम्मान्य प्रधानमन्त्रीजी इस्लामलाई? यदि वास्तविक इस्लामको कुरालाई आज संसारले मानिरहेको छ, इस्लामले 1400 वर्ष अगाडि भनेको कुरा अहिले युरोप अमेरिकाले प्रयोग गरिरहेको छ, संसारले युज गरिरहेको छ, त्यो इस्लामलाई अपमान गर्नु मलाई लाग्छ असंवैधानिक प्रधानमन्त्रीको असंवैधानिक अभिव्यक्ति हो। यसलाई सच्याउनु पर्छ, नत्र भने हामी कसरी उहाँलाई आफ्नो सम्मान्य प्रधानमन्त्रीजी भन्ने? उहाँको जे जिम्मेवारी छ, हाम्रा भाइहरू अग्रजहरूले भनि नै सक्नु भएको छ, उहाँको अहिले जे जिम्मेवारी छ देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने, देशलाई निर्वाचनमा लगेर देशलाई बन्धकबाट अबन्धक बनाएर देशलाई अग्रगामी परिवर्तनतिर लैजाने जुन उहाँको जिम्मेवारी छ त्यतातिर ध्यान दिनुपर्छ, न कि एउटा घटनालाई लिएर, एउटा व्यक्तिलाई लिएर पुरै समाजलाई, पुरै धर्मलाई अपमान गर्ने काम गर्नु उहाँको जिम्मेवारी, उहाँको नैतिकता, उहाँको मर्यादाभित्रको कुरा होइन। त्यसकारण यस्ता अभिव्यक्तिहरू दिनुभएको छ उहाँले। यो पुरै छ्यापछ्याप्ती छ आज सोसल मिडियाहरूमा, पुरै व्यक्तिहरूले मोबाइलमा देखाइराख्नु भएको छ, म्यासेजमा म्यासेज आइरहेको छ। उहाँ तुरन्तै तत्कालै यस्ता अभिव्यक्ति सच्याउनुपर्छ। व्यक्ति हुन्, मानव हुन्, उहाँको जिब्रो चिप्ल्यो होला या कुनै आवेग थियो होला, कुनै आक्रोश थियो होला, उहाँले बोल्दाखेरि त पुरा आवेग र आक्रोश जस्तो बोलिराख्नु भएको थियो, म पनि हेरेँ भिडियो। त्यसकारण व्यक्तिबाट गल्ती हुन्छ, मानवबाट त्रुटि हुन्छ, त्यसलाई क्षमा माग्नुपर्छ र पुरै नेपाली आम जनसमुदायसँग उहाँले क्षमा माग्नुपर्छ, पुरै मुस्लिम समुदायबाट उहाँले क्षमा माग्नुपर्छ। यसको विकल्प छैन। धन्यवाद।